हेर्दै हुनुहुन्छ देउराली मिडिया।
लिमिटेड, निर्माताको नाम नवीन चौहान, उनको स्वेटर। होस्ट गर्दाखेरिको सबैभन्दा रमाइलो अहिलेसम्म यही पाटो लाग्यो है। यति कमायो भने चाहिँ खुब रमाइलो हुने रहेछ। 11 नम्बरको चलचित्रतर्फ लागेँ म। 11 नम्बरको ब्लकबस्टर महासञ्चार, आदरणीय हरिवंश आचार्यज्यू र प्रदीप भट्टराई, शत्रु गते। प्रदीपजी जुरुक्क उठ्नुभयो। महासञ्चारलाई पनि बधाई, आदरणीय हरिवंश आचार्यज्यू र प्रदीप भट्टराई दुवैजनालाई धेरै धेरै बधाई। किरण केसी सरलाई पनि झन् धेरै बधाई। कस्तो सन्नाटा छायो, ताली बजाउनु हजुर। अब टप 10 तर्फ छिरेँ है त म, टप 10 मुभीतर्फ। 10औं नम्बरमा आउने ब्लकबस्टर सिनेमा, कोही कता जानुभएको छ फेरि ओर्लिनुहोस् है। Aama Saraswati movies private limited, Deepak Rajgiri, Dipashree Niraula, Chhakka Panja 2। 9 तर्फ यो चलचित्र चाहिँ 2071 सालमा बनेको चलचित्र हो। 2071 सालमा प्रदर्शनमा पनि आएको चलचित्र नेपाल मुभिज प्राइभेट लिमिटेड, निर्माता श्वेता खड्का र आकाश अधिकारी, कोहिनूर। नम्बर 8 तर्फ लागेँ म। होइन, यहाँ त एउटा जागिरै खानुपर्ने जस्तो छ, त्यहाँबाट मान्छे ल्याउने यहाँसम्म अनि फेरि पुऱ्याएर लिएर जाने। 8 नम्बरमा सर्वाधिक सफल व्यापार गर्न सफल चलचित्र फेरि Aama Saraswati movies private limited, Deepak Rajgiri, Dipashree Niraula, Chhakka Panja 5। दिदी आज 2 किलो घट्नुहुन्छ। षटकोण आर्ट्स प्राइभेट लिमिटेड, निर्माता रविन्द्र सिंह बानिया, महाजात्रा। महाजात्राले कुल व्यापार 15 करोड 67 लाख। Saraswati movies private limited, Deepak Rajgiri, Dipashree Niraula, Nirmal Sharma, Chhakka Panja 1। कहाँबाट एक आयो? यो त कतिमा एकले धेरै गरे। पाँचौँ नम्बरमा जाउँ है त, we moving towards top 5। दिदी साँच्चै दुब्लाइसक्यो भन्नुहुन्छ। पाँचौँ नम्बरमा है त, आइया, Kabaddi films private limited, Bansuri films production private limited, Upendra Subba, Rambabu Gurung, Jari। को चलचित्रतर्फ लाग्यौँ म। Aama Saraswati movies private limited, Deepak Rajgiri, Dipashree Niraula, Hemraj BC, Chhakka Panja 4। 3 नम्बरमा आएको छ movie Biraj Bhatt films private limited, निर्माता विराज भट्ट, सरस्वती भट्ट, 12 गाउँ। हामी विस्तार गरिरहँदाखेरि साँच्चै नै गर्व फिल हुन्छ। दोस्रो नम्बरको चलचित्र निर्माता Rambabu Gurung, Bansuri films production private limited, Kabaddi 4।
21,40,75,210 रुपैयाँ 80 पैसा। यस्तोसँग हामी बोल्छौँ, तर त्यो बोल्नुभन्दा अगाडि कुनै समयमा नेपाली चलचित्र पनि के हेर्नु, नेपाली चलचित्रको गुणस्तरै छैन भनेर नाक खुम्चाउने जमात नै आज नेपाली चलचित्र हेर्नको लागि लालायित भएर पैसा खर्च गरेर चलचित्रको सिनेमा हलसम्म पुग्नुहुन्छ। केही पनि छैन भन्ने युगबाट यस्तो पो चलचित्र भन्ने युगसम्म हामी आइपुगेका सकेका छौँ। एक नम्बरको चलचित्र कुन होला त?
सबै सारङ्गीहरू आए।
नेपाली चलचित्रको इतिहासमा सर्वाधिक व्यापार गर्ने, सबैभन्दा बढी पैसा कमाउने, सबैभन्दा बढी दर्शक कमाउने, सबैभन्दा धेरै माया पाउने र सबैभन्दा धेरै दर्शकको आँसु खसाल्ने चलचित्र पुर्ण बहादुरको सारङ्गी, Seven Seas Entertainment Private Limited, Vinod Paudel, Saroj Paudel, धेरै धेरै बधाई। कृपया जोरदार ताली सहित ब्लकबस्टर सिनेमा पुर्ण बहादुरको सारङ्गीका सम्पूर्ण युनिटलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ। र हाम्रा गन्धर्व दाजु र बहिनी पनि हुनुहुन्छ, दिदी हुनुहुन्छ, धेरै धेरै बधाई। ताली त पुग्दै पुगेन हजुर, जुन जोसमा मैले बोलिरहेको छु त्यो जोसमा ताली रेसिप्रोकेट भएको छैन।